हाम्रो चाहिँ पकौडा रेडी भएको अवस्था छ होइन, कस्तो भएको छ हेर्दा। गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा होइन। आजको भिडियो चाहिँ म घाममा बसेर स्टार्ट गरेको छु, किनकि धेरै दिनपछि राम्ररी घाम लागेको छ। मेरो अलिकति ढाड पनि दुखेको छ, अनि त्यही भएर चाहिँ यसो ढाड सेकौँ भनेर बसेको छु होइन। आजको त अब ऱ्यान्डमली नै मैले भिडियो स्टार्ट गरेको अवस्था छ। के भयो सर? हाम्रो बाबु आउनुभएको छ यहाँ, डिमान्ड लिएर आउनु भएको, मलाई यति चाहिँ थाहा राम्ररी। आउनुहोस् यहाँ बस्नुहोस्, आलु चप खाने भयो यहाँ बस्न आइज नत्र छिटो के उसो आलु चप बनाइदिनु हुन्छ?
बस्दैन
आलु चप खाने भयो यहाँ आइज, नत्र पाएनस्। अब त स्योरै अश्विन, ल म त अब कन्फिडेन्ट भयो यो कुरामा चाहिँ। हाम्रो चाहिँ आलु चप बनाइदिनु डिमान्ड बिहानैदेखि गरेको गरे हुनुहुन्छ, मैले चाहिँ जागा नगरिकन बसेको छु। छिटो छिटो के अघि तैँले आफै भनेनस्, अरूले नदेख्यो नि, आफूले आफ्नो अनुहार मात्रै देखाएर भिडियो बनाउँछु अनि तैँले भनेनस्।
घर आएर
छिटो आऊ यहाँ, एकैछिन बस्ने त हो, टाढाबाट गराएको छु कि ल छिटो। यस्तो त म यस्तो भने नभने मैले यस्तोले भने गरिदिन्छु अनि मेरो पनि त डिमान्ड पुरा हुनु पऱ्यो।
त्यो चाहिँ के हो?
कहाँ असै म बनाइदिनु नगर, एमा यसले के गरेर थाहा मलाई त फर्कन लगाएर आफू भएको म बनाइदिनु नगर यस्ता छन् यार। अनि अर्को कुरा भनेको के भनेपछि हाम्रो मम्मीलाई चाहिँ मेरो भिडियो मन परेन अरे, मैले मेरो बोली नै बुझ्नु भएन अरे होइन। मेरो बोली यस्तै नै हो यार, म कसरी बुझाऊँ मम्मी, हेरिरहनु भएको नि मेरो बोली यस्तै हो, स्लो मोसनमा बोल्छु मैले होइन। खै मेरो फास्ट बोलेर यसो त फास्ट बोल्छ नि, अलिकति म स्पिड पनि बढाइदिन्छु कि त्यो भिडियो छोटो गर्नलाई, त्यो भएर नै होला। अबदेखि म भिडियो स्पिडमा राख्दिनँ होइन, घाम गऱ्यो अनुहार आँखै देखाएन, त्यही भएर मैले यसो गरेर हो। मलाई भाइले धोका दिइहाल्यो भिडियोमा आउने भन्नु माएन होइन। अब चाहिँ म यसो जानु पऱ्यो, बनाइदिनु पऱ्यो होइन। अब यसो भनेपछि बनाइदिनु पर्छ नि त। अब एकछिन एकछिन ढाड सेक्छु अनि जान्छु है त। एकछिन अब सिधै त्यही बनाउँदाखेरि नै भेट हुन्छ कि जस्तो लाग्छ है मलाई। मैले चाहिँ अब यसो डराउन दिएको थिएँ कि आलु चप बनाइदिन अब ब्रदर आइसक्नु भयो, तर कस्तो कालो देखिया कि म गोरो देखिया,
चुप्लाक यो लाइटिङहरू मिलेन।
लाइटिङ मिलेन र हाम्रो बाबुको लागि अचेल दुब्लाएर अलिकति कस्तो अर्को अर्को देखिया। यस्तो ब्ल्याकमेल गर्नुपर्छ क्या बच्चा बच्चीहरूलाई भिडियोमा ल्याउनको लागि। खासमा चाहिँ यहाँ भनौँ मैले
चुप्लाक भन्नु पर्ने।
त्यस्तै हो। हाम्रो बाबुलाई पढाउँदा हो जस्तो छ, हिजो भोलि इक्जाम छ, अलिकति नुहाइधुवाइ गरेर घाममा बस्न लाउनु भएको छ क्यारे, यस्तो छ हालत। आलु चप खाना भनेपछि त ओहो, मैले भने नि जिन्दगीमा यसले संसार जाला तर आलु चप पकौडाबाट यसको पछाडि छुट्टिनँ के। अब चाहिँ मम्मीलाई गएर भन्नु त अनि बेसन ल्याइदिन भनेर, किन्ने भनेर, बेसन छैन। अनि मम्मीले गहुँको पिठोको बना भन्नु
बे कताबाट ल्याउने हो?
भन्नाले पसल जानु पर्ला नि किन्न त।
म गएर लिएर
तैँले कहाँ जानु चास् र बेसन म ल्याउँछु, मम्मीले गहुँको पिठोबाट बनाऊ अरे, पैसा माग।
आइज। कति
अब चाहिँ यस्तो जानु पऱ्यो, अब यति अब जाँगर गरेपछि गरिहालौँ होइन त। मम्मीलाई देखाउँछु म।
मन नदेखे।
ब्याक क्यामेरा हेरेर त हेर्नु देखिने रहेछ त, हेरै। हाम्रो बाबु ठुली भइन्, पहिला कति क्युट थियो, मैले साइडमा राखिदिन्छु ल। मेरो बाबुको पहिलाको फोटो कस्तो क्युट थियो, अहिले कस्तो कालो भएछ ए।
हजुर।
हाम्रो मम्मी मस्त सुत्न ह यसो। अस्ति त्यो पिठोलाई कतिमा ल्याएको हो र? ठ्याक्कै मम्मी आमा छोरा ट्याक्कै उस्तै देखिन थाल्नु भयो त्यहाँ त। मैले चाहिँ यसमा चाहिँ आलु चपको लागि त्यो बनाउँछ नि त्यो झोल के, त्यो बनाउँदाखेरि चाहिँ यसमा चाहिँ मैले बेसन अनि अलिकति चामल गरेको छु। अनि त्यहाँ हाम्रो चाहिँ आलु उसिनिँदै पनि छ, यो चाहिँ हामी अब रेडी गरौँ होइन। के के हाल्नु छु भने यसमा चाहिँ स्वाद अनुसार अलिकति नुन हालौँ, धेरै नहालौँ होइन, नुन हालौँ। अब नुन त अर्कोमा पनि भइहाल्छ, यसमा चाहिँ थोरै हालौँ। अनि अलिकति कलरको लागि बेसार पनि हालौँ होइन। त्यो फुड कलर के के युज गर्छौँ त्यो चाहिँ हामीले युज नगरौँ। अनि यसमा हामी अलिकति रातो खुर्सानी पनि हाल्नु पऱ्यो होइन, थोरै, धेरै होइन। यो चाहिँ मैले भिडियोमा हेरेको हो खासमा चाहिँ। अनि यसमा चाहिँ अर्को भनेको जिराको धुलो पनि राखौँ। यति नै भयो। यसमा चाहिँ अब पानी राखेर घोलौँ अनि म आउँछु है।
यो चाहिँ रेडी भइसकेको छ। यो चाहिँ अलिक कलर देखिएन किनकि मैले फुड कलरहरू केही हालेको छैन होइन, सिम्पल अलिकति ऊ हालेको अनि बेसनकै कलर भयो, ओरिजिनलै राख्ने भनेर क्या, धेरै त्यो ऊ नगर्ने भनेर क्या, कलर खानुहुन्न भनेर यो भयो। अब यो धेरै थोरै भयो भने चाहिँ फेरि अरू केही बनाउँला होइन, आटाको अथवा केसैको बनाउँला। अब यतिकै यो बढी भयो भने फेरि रोटी बनाएर खाउँला, त्यही नै हो होइन। अब चाहिँ हामी अब के उसमा आलुमा हाल्ने चिजहरू काटकुट गरौँ है। यहाँ चाहिँ मैले अब धनियाँ अनि प्याज अनि लसुनको पात चाहिँ त्यो आलुमा मिक्स गर्नको लागि रेडी बनाएको छु। हाम्रो आलु पनि पाकिसकेको छ। अब मैले खोल्साएर ट्याक्क रेडी पार्छु अनि हामी पकाउनुपर्छ। बाहिर आलु फोक्दै हुनुहुन्छ, मैले चाहिँ चिया बनाउँदैछु सबैको लागि। अब चाहिँ हामी चिया सिया खाएर अनि टक्क बनाउनु थाल्नुपर्छ। यो चाहिँ अब हाम्रो आलु पनि उसिन्यो। अब मैले यसमा चाहिँ अब चाहिने चिज राखेर टक्क लाएर मोल्छु। अब के के हाल्नुपर्ने कुरा त हजुरहरू सबैलाई थाहा भएकै कुरा हो, मैले भन्न पर्दैन। म चाहिँ ट्याक्क मिलाएर अब सबै मोलेर ट्याक्क देखाउँछु है त। अब त यो चाहिँ मैले अब रेडी पारिसकेको छु होइन। यो भित्र आलुको चाहिँ यो चाहिँ धेरै अब मसिनो नगरेर भन्थ्यो, तर मैले धेरै मसिनो गराएको छु किनकि यहाँ धेरै छ कि यो, अनि रह्यो भने चाहिँ हामीले फेरि आलु पकौडा आलु पराठा पनि बनाउनेवाला छौँ, त्यही भएर चाहिँ मैले धेरै बनाएको छु। मम्मीले आलु परोठा खाने भन्दै हुनुहुन्छ, अनि त्यही भएर अब रह्यो भने बनाउँला, नत्र ठिकै छ। यो भयो। अब हाम्रो यो पनि रेडी भयो। अब ट्याक्क हामी अब यहाँ बनाउन सुरु गर्नुपर्छ है त। हामीले चाहिँ यत्रो सेपमा बनाएको छु मैले चाहिँ, अहिलेलाई चाहिँ यत्रो छ। अनि यहाँ ट्याक्क रेडी पार्दैछु मैले चाहिँ। यहाँ चाहिँ हाम्रो कराही तात्दै पनि छ। अनि अब हामी तेल हाल्छौँ, तेल हालेर पकाउनुपर्छ। त्यही हो के अब र भने त यसैबाट त बनाउने हो आलु पराठा नि। के यो हो? खानुहुन्न। तेल हाल्दैछु होइन। अब कति तेल,
हो।
मेरो चाहिँ तेल पनि तातिसकेको छ। अब चाहिँ म यहाँ ट्याक्क बनाउँछु। आज चाहिँ म एक्लै भएको अवस्था छ। यहाँ यो बेसनमा डुब्नु पऱ्यो होइन। यो भगवान् राम्ररी बन्यो हुन्थ्यो भने कस्तो बन्छ थाहा छैन, मैले फर्स्ट टाइम ट्राई गरेर हो। अनि चाहिँ यस्तो भएको छ। अब देख्न सक्नुहुन्छ यस्तो छ। म साथमा चिया पनि पिउँदै हो।
मम्मी साँच्ची नखाने हो तपाईँ? के रे? यति मिठो भएको त्यो पनि नखाने? हेर्नुहोस् यहाँ कति राम्रो बनेको छ। साइलेन्सवाला भइरह, अब के गर्नु, अब काम गर्दाखेरि बोल्ने कुरा भएन होइन। हाम्रो चाहिँ पकौडा रेडी भएको अवस्था छ होइन, कस्तो भएको छ हेर्दा त्यति राम्रो त देखिएन होला होइन, कलरफुल हुन्छ नि। मैले अब त्यो कलर हालेन कि, फुड कलर नहालेको कारण यस्तो देखिएको छ, राम्रो देखेको छ। अब लास्ट एउटा पाक्नु बाँकी छ, यो अलिकति राखेको छु होइन। यसमा चाहिँ यो मिसाएर मम्मीको लागि एउटा रोटी बनाइदिन्छु होइन। हेर्ने अब कस्तो भएको छ भन्नु होला। सबले चाहिँ आफ्नो आफ्नो भाग लिएर गइसक्यो होइन। अब मैले नि खानु त पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो मम्मीको लागि रोटी पनि बनाउँदैछु, अलिकति राखेको थिएँ कि मैले, त्यसमा चाहिँ ट्याक्क अलिअलि के के थपथाप गरेर चाहिँ रोटी बनाउँदा चाहिँ मैले खाएँ ल। म त्यस्तो ओहो खाने खाने जस्तो लाग्दैन नि, तर त्यो मिठै लाग्छ खाँदाखेरि। अलिअलि नुन बढी भएछ, मस्त पर्फेक्ट छ। यो पनि बनाउनु त बनाउँछु कि मैले पनि। मिठो भयो, यति मिठो भयो। मम्मीले खान्न भनिहाल्नुभयो, राखिदिए त छु, अब खानुहुन्छ के गर्नुहुन्छ, अरूले चाहिँ लिएर गइसक्यो। चिसो भएपछि मिठो हुन्न नि त, अनि त्यही भएर चाहिँ सबलाई दिइहालेको। अब यहाँ अलिकति पिरो पनि भएछ भने चाहिँ यहाँ चाहिँ मम्मीको लागि रोटी हो, दामी भयो रोटी पनि, not bad. खाना त खाइन्छ तर भाँडा माझ्नुपर्छ, यत्रोका भाँडा छ, खाए पनि के गर्नु, आज भाँडा माझ्नु परिहाल्यो। टन्नै के फेरि यस्तो यस्तो चिज बनाएपछि चाहिँ त्यस्तो चिज बनाउने भने चाहिँ फेरि धेरै चिल्ला भाँडा हुन्छन् क्या, चिल्ला भाँडा झिक्क लाग्छ मलाई। ठिकै छ, कहिलेकाहीँ त रेगुलर त कसले खाइन्छ र होइन। छ मम्मी कहाँ जान हो, खानुहुन्छ कि के गर्नुहुन्छ थाहा छैन होइन, राखिदिनु त पऱ्यो दुइटा भयो भने। पहिला पहिलाको ठुल्ठुला भएर अनि पछि थोरै बन्यो क्या। सुती सुती को खान्छ, को खान्छ सुती सुती? किन नखाने, त्यति मायाले बनाएर दिँदा नि। त्यो अनुहार बिगारिहाल्नु पनि मिठो लागेन अरे हाम्रो मम्मीलाई चाहिँ, अब नलाए नलाए हामी चाहिँ खान्छौँ। क्यामेरा अघि ब्लर भएछ क्या।
आजको भिडियो के कस्तो भयो मलाई थाहा छैन होइन। मैले चाहिँ अब ट्राई गरेँ हो राम्रो गराउनु खोज्दा, अब यताउति गर्दाखेरि आफै एक्लै भिडियो बनाउँदाखेरि कता कता के के नबिग्रिने हल्लिने यताउति हुने रहेछ होइन। ठिकै छ, जे जस्तो भयो नि प्रयास जारी छ होइन। यति भन्दा भन्दै म यहाँबाट बिदा गरिरहन्छु। Thank you for watching. Like subscribe गर्न नबिर्सिनु होला। Bye bye, take care guys.